नेपालको पानीमा भारतको आँखा शीर्षकमा वरिष्ठ पत्रकार भैरव रिसालले हिमाल पत्रिकामा एउटा ब्लग लेखेका थिए। उनले ब्लगमा उल्लेख गरेअनुसार राजा वीरेन्द्रले एक दिन कुनै सन्दर्भमा कोशी र गण्डक सम्झौतामा नेपाल ठगिएको बताएछन्। भारतीयहरूलाई अब के चाहियो र? मन्त्रालयमै गएर कर्मचारीहरूले राजालाई यस्तो सूचना र सल्लाह दिन्छन् भनी तत्कालीन भारतीय राजदूत महाराज कृष्ण रसगोत्र र उपराजदूत एनएन झाले अर्थ मन्त्रालयका वैदेशिक सहायता हेर्ने उच्च अधिकृत डाक्टर देवेन्द्र राज पाण्डेलाई पालै पालो झम्टिएछन्।
नानी चुकेका छौँ सब तदर्थवाद र म बाहेक।
त्यही बेला वरिष्ठ अधिकृत र यी सम्झौताका विज्ञ कर्णध्वज अधिकारी उक्त कोठामा छिरेर झगडा सामसुम पारे भनिन्छ। यसै घटनाबाट थाहा हुन्छ भारतले नेपाललाई कसरी मुठीमा खेलाइरहेको छ। भारतले भनेको नमान्दा कर्मचारी झपार्ने मात्र होइन, नेपालका जलस्रोत सम्बन्धी परियोजनाहरूमा विश्व बैंक, एसियाली विकास बैंक जस्ता संस्थाहरूसँग पनि नेपाललाई विद्युत वा सिँचाइका ठूला आयोजनाहरूमा सहयोग नगर्न प्रभाव पार्ने गरेका थुप्रै इतिहासहरू छन्, जसका कारण ती निकायहरूले भारतलाई नचिड्याउन काम रोकिदिन्थे र नेपाल बाध्य भएर भारतको शरणमा पर्थ्यो। 2017 वैशाख 15 गते यानि कि 1960 अप्रिल 27मा आफ्नो पहिलो औपचारिक भ्रमणका क्रममा तत्कालीन राजा महेन्द्र अमेरिका पुगे। बेलायतपछि नेपालको दोस्रो दौते सम्बन्ध स्थापित भएको मुलुक अमेरिका नै थियो। तत्कालीन राष्ट्रपति आइजनहावरसँगको भेटमा राजा महेन्द्रले नेपालको जलस्रोत विकासमा अमेरिकी सहयोग मागे। शीतयुद्धको त्यो समयमा महाशक्ति बन्ने होडमा रहेको प्रतिस्पर्धी अमेरिका र सोभियत सङ्घबीच अल्पविकसित मुलुकहरूलाई सहयोग दिएर आफूतिर तान्ने होडबाजी नै चलेको थियो। अमेरिकाले नेपालको अनुरोधलाई तत्काल स्वीकार गर्यो। अमेरिकाकै सक्रियतामा विकसशील मुलुकहरूलाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घमा विशेष कोष स्थापना गरिएको थियो। त्यही कोषबाट कर्णाली चिसापानीको सम्भाव्यता अध्ययनका लागि 10 लाख अमेरिकी डलर उपलब्ध गराउने वचन आइजनहावरले दिए। विक्रम सम्वत 2017 सालमा 10 लाख डलर भनेको ठूलो रकम थियो। नेपाल सरकारले त्यही रकम प्रयोग गरेर जापानी कम्पनी निप्पोन कोईलाई कर्णाली चिसापानीको सम्भाव्यता अध्ययन गर्ने ठेक्का दियो। सम्भाव्यता अध्ययनपछि निप्पोन कोईले run of the river project मार्फत 1000 मेगावाट बिजुली तत्काल उत्पादन गर्न सकिने प्रतिवेदन दियो। पछि बाँध बनाएर थप बिजुली उत्पादन गर्न र सिँचाइमा पनि व्यापक प्रयोग गर्न सकिने अध्ययनको निष्कर्ष दियो। निप्पोन कोईले उक्त यो आयोजना निर्माणका लागि 33 करोड डलर खर्च लाग्ने बताए। त्यो बेलाको नेपालसँग 33 करोड डलरको आयोजना कल्पना बाहिरको कुरा थियो। सहायताका लागि नेपालले अमेरिकी नेतृत्वमै रहेको विश्व बैंक गुहार्यो। विश्व बैंकमा त्यही बेलादेखि कर्मचारीका रूपमा र संस्थागत हिसाबले पनि भारतले बलियो उपस्थिति बनाएको थियो। भारतले कर्णाली चिसापानी आयोजनाको विरोध गर्यो। उसको तर्क थियो, हामी तल्लो तटीय मुलुक हौँ, नेपालसँग हाम्रो पानी बाँडफाँडको सम्झौता नभई विश्व बैंकले लगानी सम्झौता अगाडि नबढाओस्। भारतलाई चिडाएर विश्व बैंकले एकपक्षीय रूपमा नेपालसँग सम्झौता अघि बढाउन चाहेन। अनौपचारिक रूपमा विश्व बैंकका अधिकारीहरूले नेपाललाई भने, तिमीहरू भारतसँग पानी बाँडफाँडको सम्झौता गर, ठूलो मुलुकको स्वार्थलाई हामी बेवास्ता गर्न सक्दैनौँ। भारतसँग पानी बाँडफाँडको वार्ता र सौदाबाजी अघि बढाउन सक्ने सामर्थ्य नेपालसँग आज त छैन, झन् त्यो बेला कसरी सक्थ्यो र? पानी बाँडफाँडको सहमति गर्ने भारतीय मनसाय पनि थिएन। यसले सन् 1960को दशकभरि नेपालको विद्युत विकास सपना त्यसै खुम्चिएर बस्यो। सन् 1968मा पूर्व अमेरिकी रक्षा मन्त्री रोबर्ट म्याग्नामारा विश्व बैंकका अध्यक्ष बने। फोर्ड मोटर कम्पनीका पूर्व अध्यक्ष म्याग्नामारा सन् 1961देखि 1968सम्म अमेरिकी रक्षा मन्त्री थिए। विकसशील मुलुकहरूप्रति सहानुभूति राख्थे। सन् 1973मा तत्कालीन अर्थमन्त्री भेषबहादुर थापा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विश्व बैंक गए। अध्यक्ष म्याग्नामारा नेपालप्रति पनि सहानुभूति प्रकट गर्थे। उनले नेपालको विद्युत विकासका लागि रणनीति बदल्न सुझाए, भने तिमीहरू कर्णाली प्रोजेक्ट छाड, ठूला आयोजनाले नेपाललाई होइन भारतलाई नै बढी लाभ पुग्छ। नेपालसँग सिप छैन, ज्ञान छैन, पुँजी छैन, जनशक्ति छैन र भारतसँग वार्ता गरेर सौदाबाजी गर्ने क्षमता पनि छैन। म्याग्नामाराले ठूला आयोजनाको सट्टा मध्य पहाडमा अवस्थित मझौला खालका आयोजना अगाडि बढाउन सुझाव दिए। यसबाट नेपालले आफ्नो क्षमता विकास गर्ने र भारतलाई पनि चासो नहुने धेरैको तर्क थियो। उनले पनि यसै विचार गरेर नेपाललाई यस्तो सुझाव दिएका थिए। उनकै सुझाव अनुसार नेपालले मर्स्याङदी र अरुण तेस्रोको सम्भाव्यता अगाडि बढायो। तराईमा पर्ने बबई पनि अध्ययनका लागि छानियो। बबई सानो आयोजना भएकाले भारतले खासै चासो नदेला भन्ने ठानिएको थियो। सन् 1984मा 70 मेगावाटको मर्स्याङदी आयोजनामा लगानी गर्ने निर्णय विश्व बैंक बोर्डले गर्यो। मधेसमा बन्ने बबईमा भने फेरि भारतले भाँजो हाल्यो। पूर्व भारतीय प्रधानमन्त्री मनमोहन सिंह त्यो बेला विश्व बैंक बोर्डमा निर्देशक थिए। नेपाल र भारतबीच पानी बाँडफाँडको सहमति नभई विश्व बैंकले बबईमा लगानी गर्न नमिल्ने अडान उनले लिए। त्यो बेलासम्म म्याग्नामाराले विश्व बैंक छाडिसकेका थिए। नेपाल पैरवी गर्ने बलियो व्यक्ति त्यहाँ कोही थिएन। नेपालका लागि भारतसँग झगडा गर्न विश्व बैंकले चाहेन। बबईबाट उसले हात झिक्यो। 2011 सालमा कोशी र 2016 सालमा गण्डक सम्झौतापछि भारतले एकैपटक 2053 सालमा महाकाली नदीमा काम गर्न नेपालसँग सन्धि गर्यो। त्यो बेला दुई देशबीच 1.5 वर्षभित्र पञ्चेश्वरको डिपिआर तयार गर्ने सहमति भएको थियो। महाकाली सन्धि भएको 23 वर्षसम्म पनि डिपिआर तयार भएको छैन। लगभग पछिल्लो 70 वर्षको ट्रेन्डले के देखाउँछ भने नेपाल हुँदै बगेर भारत जाने पानीमा भारत कुनै पनि हिसाबले आफ्नो आधिपत्य गुमाउन चाहँदैन। अर्को शब्दमा भन्ने हो भने त्यो पानीमा आफ्नो नियन्त्रण सधैँ कायम राख्न चाहन्छ।